प्रदर्शनमुख चलचित्र एक भागवत गीताको नामलाई लिएर उत्पन्न विवाद सुल्झिएको छ। चलचित्र विकास बोर्डमा आयोजित छलफलमा दुवै पक्ष सहमतिमा आएका छन्। निर्माण पक्ष र धार्मिक समूहबीच भएको सहमति अनुसार चलचित्रको नाम अब एक भागवत र एक गीता रहनेछ। यसअघि चलचित्रका निर्माता सुनिल कुमार थापाले भागवत र गीताको बीचमा ड्यास राख्न गरेको प्रस्ताव धार्मिक समूहले अस्वीकार गरेका थिए। बैठकमा विभिन्न वैकल्पिक नामहरूमा पनि छलफल भएको थियो। गीता एक प्रेम कथा, गीता भागवत जस्ता थुप्रै नामहरूमा छलफलपछि एक भागवत र एक गीता नाममा दुवै पक्ष सहमति भएका हुन्। सो नामको मुन्तिर सामाजिक कथा लेख्ने पनि सहमति भएको छ। सहमतिपछि चलचित्र विकास बोर्डले आजै चलचित्रलाई सेन्सरमा सिफारिस दिने भएको छ।
सिर्जनामा, हाम्रो साधनामा कतै कहीँ धार्मिक सांस्कृतिक खलल अब आउने कुरामा या त्यस्तो हुन सक्ने कुरामा हामीलाई भविष्यको लागि पनि सचेत बनाएको छ। यहाँ धेरै अग्रज अब धार्मिक सङ्घ संस्थाका अग्रज आदरणीय गुरुज्यू लगायत चलचित्र क्षेत्रका दिग्गज व्यक्तित्वहरू देवकोटा सर, दिपेन्द्र के खनालज्यूले असाध्यै राम्रो यहाँ निकास ल्याइदिनु भयो। सबैप्रति बोर्ड कृतज्ञ छ, आभार व्यक्त गर्दछ। र अहिले यहाँ भएको निर्णयलाई हामीले एउटा भाषा बनाएका छौँ। त्यसमा यो फेरि अन्तिम नभनिदिनु होला, यसमा केही भाषामा पनि कसैको केही विवादहरू फेरि पनि भाषा परिमार्जन गर्न सकिन्छ, तर यो हतारको भाषाभन्दा आशयतिर हामी चाहिँ बढी केन्द्रित छौँ। म सुनाउन चाहन्छु। चलचित्र एक भागवत गीताको विवादबारे चलचित्र निर्माण पक्ष, उद्योगकर्ता पक्ष र चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिबीच व्यापक छलफल हुँदा एक भागवत गीताको शीर्षक परिवर्तन गरी एक भागवत र एक गीता पोस्टरमा सामाजिक कथा राख्ने सहमति भयो। चलचित्र प्रदर्शनमा कुनै पक्षबाट अब उपरान्त चलचित्र प्रदर्शनमा कुनै पक्षबाट विरोध वा व्यवधान सिर्जना नगर्ने एवं चलचित्रको प्रचार प्रवर्धनमा सबै पक्षले सहयोग गर्ने तथा धार्मिक एवं सांस्कृतिक सद्भाव र सहिष्णुतालाई कायम गर्न सबै पक्ष प्रतिबद्ध रहने निर्णय गरियो।